हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर च्याप्टर 3 मेजर अफ सेन्ट्रल टेन्डेन्सीको important question solution for 2083 भन्ने जुन हाम्रो सिरिज छ, त्यो सिरिज अन्तर्गत 2077 सालमा सोधेको क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब सुरु गर्छौँ हामी 2077मा सोधेको question. The following distribution is related to marks distribution of 500 student of a campus भन्यो है त। एउटा क्याम्पसको चाहिँ 500 जना स्टुडेन्टको चाहिँ मार्क्स डिस्ट्रिब्युसनको इन्फर्मेसन चाहिँ यहाँनिर हामीलाई दिएको छ। र मार्क्स भनेर चाहिँ 0 टु 20 ल्याउने 50 जना रहेछन्, अनि त्यस्तै गरेर 20देखि 40 ल्याउने चाहिँ 100 जना, 40देखि 50 ल्याउने चाहिँ 150 जना, 50देखि 60 ल्याउने 90 जना, 60देखि 80 ल्याउने 60 जना र 80देखि 100 ल्याउने चाहिँ 50 जना भनेर हामीलाई इन्फर्मेसन दिएको छ है त। अब यहाँनिर क्वेसनमा सोध्दैछ find the minimum marks, minimum pass marks. Minimum pass marks find गर्नु अरे if only 20% student had failed भन्दैछ क्या। यदि 20% स्टुडेन्ट मात्रै फेल हुने हो भने अथवा फेल भएका थिए भने पास मार्क्स चाहिँ कति छ, कति हुन्छ त्यो पत्ता लगाउनु भनेर चाहिँ हामीलाई सोध्दैछ। अनि त्यस्तै गरेर बी नम्बरमा सोध्यो फेरि the minimum marks obtained by top 25% student भन्दैछ है त। Minimum marks obtained by top 25% student भनेको चाहिँ मतलब के हो भन्दाखेरि जुन टप स्टुडेन्टहरू छन् ती टप स्टुडेन्ट, टप 25 स्टुडेन्ट छन्, ती टप 25 स्टुडेन्टहरूमध्येको सबैभन्दा थोरै मार्क्स चाहिँ कुन हो अथवा कति हो भनेर चाहिँ हामीलाई सोधिरहेको छ। अब फर्स्टमा त हामीले के गर्नु पर्यो त भन्दाखेरि मिनिमम पास मार्क्स फाइन्ड गर्नु पर्यो। 20% स्टुडेन्ट फेल भयो भने अथवा भएका थिए भने त्यो जम्मा क्लासमा चाहिँ 20% स्टुडेन्ट फेल भएका थिए भने मिनिमम पास मार्क्स कति हो भन्ने कुरा फर्स्टमा निकाल्नु पर्यो। र दोस्रो नम्बरमा हामीले के निकाल्नु पर्यो त भन्दाखेरि टप 25% स्टुडेन्टको मिनिमम मार्क्स चाहिँ कति हो त, सबैभन्दा थोरै चाहिँ कति ल्याए त, त्यो टप 25 मध्येको सबैभन्दा थोरै ल्याउने चाहिँ कति हो, कति मार्क्स हो भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्नेछ। यसको हामी सोलुसन गरेर हेरौँ। ल, अब यहाँनिर चाहिँ हामीले यो जुन टप 25%को मिनिमम मार्क्स निकाल्नुपर्ने छ र अर्को भनेको चाहिँ 20% स्टुडेन्ट फेल भएका हुन् भने पास मार्क्स चाहिँ, मिनिमम पास मार्क्स चाहिँ कति हो भनेर हामीलाई सोधिरहेको छ है त। अब हामीले फर्स्टमा चाहिँ यो दुईटै इन्फर्मेसन जुन हामीले निकाल्नुपर्ने इन्फर्मेसन छ त्यो भनेको हामीसँग केसँग रिलेटेड छ त भन्दाखेरि पर्सेन्टाइलसँग रिलेटेड छ। भनेपछि अब हामी के गर्नु पर्यो त, पर्सेन्टाइल निकाल्नको लागि अथवा हामीलाई मिडियन निकाल्नको लागि वा क्वार्टाइल Q1 Q3 निकाल्नको लागि त हामीलाई सिएफ चाहिन्छ। त्यस कारणले गर्दा क्वेसनलाई नै कपी पेस्ट गर्ने एउटा मार्क्स र नम्बर अफ स्टुडेन्ट भन्नेलाई हो। अब त्यस पछाडि सिएफ हामीले बनाउनु पर्ने हुन्छ। सिएफ कसरी बन्छ भन्ने भने नम्बर अफ स्टुडेन्ट फर्स्टमा त अब 50 छ, 50मा कुनै पनि एड हुँदैन, त्यस कारणले 50को 50 भयो। अब 50मा 100 जोड्ने 150 भयो, 150मा फेरि 150 जोड्ने 300 भयो, 300मा 90 जोड्ने 390 भयो, 390 प्लस 60 गर्दा 450 भयो र 450 प्लस 50 गर्दा 500 भयो। जबकि तपाईँलाई क्वेसनमै पनि 500 स्टुडेन्टको चाहिँ इन्फर्मेसन दिएको छ है भनेर क्वेसनले सोधेको थियो, भनेको थियो। त्यस कारणले गर्दा समेसन एफ भनेकै तपाईँको टोटल नम्बर हो। टोटल नम्बर चाहिँ कति भयो त, 500 भयो। अब यहाँनिर अलिकति ट्रिकी छ, यो थोरै घुमाएको छ क्वेसन चाहिँ, कि तपाईँलाई चाहिँ के भन्दैछ भने यदि 20% स्टुडेन्ट चाहिँ फेल भएका थिए अरे त्यो इक्जाममा भने पास मार्क्स कति भन्दैछ क्या। 20% स्टुडेन्ट फेल हुनु भनेको त 0देखि 20%सम्मका त फेल भए सकिए। अब पास हुनको लागि कति चाहियो त भन्दा ट्याक्कै 20%वाला चाहिँ पास हुन्छन् क्या। 20% स्टुडेन्ट फेल भयो भनेको 20देखि उँधोका 19, 18, 19.5, 19.9 ल्याउने पनि फेल भए हो, तर ठ्याक्कै 20 ल्याउने चाहिँ पास हुन्छन् क्या, ठ्याक्कै 20 ल्याउने चाहिँ पास हुन्छन्। यसको मतलब पास ल्याउनका लागि, पास हुनका लागि चाहिँ मिनिमम पनि P20 यानि कि 20%को 20 पर्सेन्टाइल चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। अब यसको लागि हामीले फर्स्टमा के भन्यौँ त भन्दाखेरि if 20% had failed in the exam means 100 minus 20, 80% student were pass हो। 80% स्टुडेन्ट त पास भयो नि त। अनि thus the minimum pass marks Is given by भनेको है, यो इज हो, आइजी होइन, IS हो, is given by भनेर चाहिँ हामीले एउटा फिगर बनाएको छौँ। ल, तपाईँले यहाँ फिगरमा हेर्न सक्नुहुन्छ 0, 50, 100, यो हाम्रो पहिलादेखिकै हो, पहिला पनि हामी यसरी नै गर्थ्यौँ भने 20% चाहिँ फेल भए। यो जुन 20देखि यताको भाग छ नि, 0देखि 20को बिचमा पर्ने, यी फेल भइसके भने अब यहाँनिर जुन मान्छेले यहाँनिर जुन एउटा मार्क्स हुन्छ त्यो मार्क्स भनेको पास मार्क्स हो। अब यहाँदेखि उता गएका भनेका के हुन् त भन्दा सबै पास हुन्, सबै पास हुन् हो, सबै पास हुन्। अब टप 25 भनेको थियो भने यहाँनिर के गर्नु पर्थ्यो, यताबाट 25 आउनु पर्थ्यो, यहाँनिर चाहिँ 75 हुन्थ्यो। किन 25, 100मा 25 घट्दाखेरि त 75 हुन्छ नि त। हो, सेकेन्डमा तपाईँलाई सोधेकै यही हो, 75, P75 निकाल भनेर चाहिँ सोधेको छ। तर अहिले हामी यतापट्टि नबुझौँ कि तपाईँलाई 20% फेल भए, 20देखि 0देखि 20सम्मको स्टुडेन्ट फेल भए, ठ्याक्कै पास हुनको लागि यही P20को चाहिँ मार्क्स हामीलाई चाहिन्छ। अब P20को भ्यालु फाइन्ड गरिदिने, त्यति मार्क्स चाहिँ मिनिमम पास मार्क्स हो भनेर हामीले भनिदिने। जस्तो हेर्नु त, P20 निकाल्ने, calculation now calculation of P20 भनेर भन्नु पऱ्यो, अथवा नभने पनि डाइरेक्ट गर्दा हुन्छ। P20 equal to 20 N upon 100 item, 20 into अब तपाईँको एन भनेको 500 छ, अपन 100 गर्दाखेरि चाहिँ 100 आइटममा आयो। अब यो 100 आइटम आएपछि त के गर्ने भन्दा माथि सिएफमा हेर्ने हो। सिएफमा 100 अथवा त्योभन्दा केही ठुलो, त्योभन्दा केही ठुलो कुन छ त अहिले हेर्नु त 150 छ भने यसैको सिधाको 20देखि 40मा पऱ्यो, 20देखि 40मा चाहिँ हाम्रो भ्यालु पऱ्यो, अथवा 20देखि 40को बिचमा जुन मार्क्स छ त्यो मार्क्स नै हाम्रो पास मार्क्स हो। तर त्यसरी भन्न त मिलेन, एक्ज्याक्ट पास मार्क्स चाहिएको छ। त्यस कारणले अझै हामी अगाडि बढ्नु पऱ्यो कि सिएफ चाहियो हामीलाई। सिएफ भनेको चाहिँ जुन हाम्रो क्लासदेखि सिधा परको सिएफ हुन्छ त्योभन्दा माथिल्लो सिएफलाई हामीले हेर्नुपर्ने हुन्छ। एफको लागि चाहिँ त्यही क्लासको सिधाको एफलाई हेरिन्छ, 100 छ। अनि हाइट भनेको चाहिँ मैले भनिहालेँ, यहाँ हेर्नु त 40 टु 50मा 10को मात्रै ग्याप छ, 50 टु 60मा पनि 10को ग्याप छ। तर हामीले अहिले के को निकाल्दैछौँ, 20देखि 40मा पर्छ भनेपछि हाम्रो ग्याप चाहिँ के हुनु पऱ्यो त, 20को ग्याप हुनु पऱ्यो। यदि यही कुरा चाहिँ यहाँनिर परेर 40 टु 50 भनेको थियो भने त्यहाँ हाइट अफ the class भनेर चाहिँ कति लेख्थ्यौँ त, 10 लेख्थ्यौँ। यो कुरा मैले तपाईँलाई अगाडिदेखिका भिडियोहरूमा बुझाउन खोजेको कुरा यहाँ आएर चाहिँ मैले क्लियरली भन्न पाएँ है त। यो कुरा पनि ख्याल गर्ने। अब यति भइसकेपछि त हामीले सजिलै निकाल्न सक्छौँ। हेर्नु त, अब त्यही कुरा चाहिँ तल ल्याङ्ग्वेजमा हामीले लेखिदिएका छौँ। Here the CF 150 is just greater than 100, 100 ठ्याक्कै नभएको कारणले त्योभन्दा अलिकति ठुलो हेऱ्यो, त्यो चाहिँ कति रहेछ त, 150 रहेछ, जुन चाहिँ कहाँ पर्दो रहेछ भन्दाखेरि 20देखि 40को बिचमा पर्दो रहेछ। अब लोवर लिमिट भनेको यही 20 भइहाल्यो। सिएफ भनेको त्यसैको सिधाको 20 टु 40को सिधाको परको एक स्टेप माथितिरको सिएफ हेरिन्छ, त्यो हाम्रो 50 छ। अनि एफ भनेको चाहिँ सिधै त्यही 20 टु 40को बिचमा सिधै पर्दाखेरि एफ कति छ त, 100 छ। अनि त्यस पछाडि हाइट भनेको चाहिँ 20देखि 40को ग्याप कति हो त, 20 हो। अब राख्ने P20को फर्मुला लगाइदिने भनेको मतलब P20 equal to L plus 20 N upon 100 minus CF upon F into H, 20 plus 100मा 50 भनेको 50 भइहाल्यो, 50 डिभाइड 100 2 भयो, 2 10 जा 20, 20 प्लस 10ले 30 भनेर चाहिँ तपाईँको यसरी मार्क्स आयो। Hence the minimum pass marks is 30 marks। ल, मिनिमम पास मार्क्स कति रहेछ त, 30 रहेछ क्या। 30 मार्क्स ल्यायो भने चाहिँ स्टुडेन्टहरू पास हुने रहेछन् भन्ने कुरा चाहिँ हामीले यताबाट बुझ्नु पर्यो। ल, यति भइसकिसकेपछि चाहिँ हामीले अब नेक्स्ट चाहिँ के थियो भन्दाखेरि टप 25% स्टुडेन्टको सबैभन्दा लोएस्ट मार्क्स कति हो भनेर सोधेको थियो, त्यो पनि हामी हेर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, the minimum marks obtained by top 25% student of the student is P75। कसरी यो P75 भयो भन्ने कुरामा चाहिँ एउटा 0 अनि बिचमा 50 हुन्छ र लास्टमा चाहिँ 100 हुन्छ। यो हाम्रो एउटा फिगर भइहाल्यो। यो फिगर हेरिसकिसकेपछि हामी के गर्ने अरे, टप 25 अथवा रिचेस्ट भनेको छ भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 100बाट नजिकतिर जान्छौँ। अब 25 भनेको छ भने 100बाट 25 घट्ने, 100मा 25 घट्दाखेरि कति हुन्छ, 75 हुन्छ भने तपाईँको यो नै तल्लो क्लास हो क्या। यो P75 तपाईँले निकाल्नुभयो भने त्यो टप 25 स्टुडेन्टले कति मार्क्स ल्याए त, थोरैको थोरै मार्क्स चाहिँ कति हो त टप 25% स्टुडेन्टको सबैभन्दा थोरै मार्क्स भन्ने कुरा निक्लिन्छ। त्यस कारणले गर्दाखेरि calculation of P75, P75 equal to 75 N upon 100, 75 into 500 divide by 100 गर्दाखेरि चाहिँ 375 आइटम पऱ्यो। सरी, अब 375 आइटम परिसकेपछि चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि मैले चाहिँ त्यो अगाडिपट्टिको टेबल ठुलो थियो, अब फेरि यता पल्टाउँदाखेरि तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ भनेर यहीँनिर टेबल बनाइदिएँ। यहाँ के छ भने 375, अब हामीले यहाँ हेर्नु पऱ्यो क्या, हेर्ने सिएफमा हेर्ने 375 कहाँनिर छ।
अब त्यो 375 चाहिँ यहाँ 300मा त परेन, त्योभन्दा ठुलो अलिकति ठुलो भनेको 390 छ, त्यही भएर 390को सिधा हेर्ने 50देखि 60को बिचमा पर्दो रहेछ। अब हाम्रो एफ त त्यही हुन्छ, 50देखि 60मा जहाँ पऱ्यो त्यही एफ भइहाल्यो। अनि सिएफ हेर्नको लागि चाहिँ त्योभन्दा माथिल्लो हेर्ने भनेको छ, 300 चाहिँ सिएफ हुन्छ। यहाँ तपाईँलाई यहाँ देखाइएको पनि छ। लोवर लिमिट भनेको 50देखि 60मा परेको कारणले 50 भयो। अनि सिएफ भनेको 300 भयो। एफ भनेको कति भयो त? एफ भनेको चाहिँ 90 भयो। हाइट भनेको क्लासको 50 टु 60। अघि यही क्वेसन, मतलब यही अहिले हामीले सल्भ गर्दै गरेको क्वेसनको पार्ट ए भिडियोमा चाहिँ अथवा पार्ट एमा चाहिँ तपाईँले के देख्नुभएको थियो त भन्दाखेरि 20 टु 40मा परेको कारणले गर्दाखेरि हाइट हामीले कति राखेका थियौँ त? 20 राखेका थियौँ। तर यहाँ हाइट 10 भयो त, अनि यो ओभरअल क्लासमा धेरै त 20को ग्याप छ त भन्नुहुन्छ भने त्यो हामीलाई सरोकार भएन। हाम्रो यहाँनिर जुन क्लास सिरिजमा परेको छ त्यो क्लास सिरिजको हाइट मात्रै हामीलाई के गर्छ त? म्याटर गर्छ। यो कुरा ख्याल गर्ने है त। ल, अब यसलाई सल्भ गर्ने हो भने हाम्रो 50 त हाम्रो लोवर लिमिट भयो, 50 plus n upon 20 75 n upon 100 भनेको 375 छ हो। अनि त्यस पछाडि 375 माइनस सिएफ भनेको 300 डिभाइड बाई एफ भनेको 90 इन्टु 10 गर्दाखेरि 58.33 भनेर चाहिँ तपाईँको आयो। अब यति कुराहरू चाहिँ भइसकेपछि hence the minimum pass marks obtained by top 25% student is 58.33। अब यो अर्को चाहिँ मैले यो धेरै क्वेसनहरू सोधिरहन्छ भनेर चाहिँ है तपाईँहरूलाई यही एउटै यही भिडियो मात्रै हेरिराख्नु भएको छ, हाम्रो प्रिभियस भिडियोहरू हेर्नु भएको छैन भने तपाईँले यहीँनिरबाट यो च्याप्टरसँग सम्बन्धित चाहिँ यस्तो खालको क्वेसन आउँदाखेरि चाहिँ यिनै तिनवटा प्याटर्नको आउने हुन् भने मैले ए नम्बरमा तपाईँलाई एउटा प्याटर्न सिकाएँ, बी नम्बरमा अर्को प्याटर्न सिकाएँ र सी नम्बरमा चाहिँ मिडल 80%, मिडल 50%, मिडल 30% यस्तो खालको क्वेसन आउँदा कसरी ट्याकल गर्ने भन्ने कुरा सिकाउनलाई मैले यो सी नम्बर आफैले एड गरेको हो है त, आफैले एड गरेको हो। त्यस कारणले गर्दाखेरि अब हामी यहाँनिर हेऱ्यौँ भने चाहिँ limits of marks of middle 80% student भनेर सोधेको छ अथवा मिडल 60% भन्नु भने पनि कुरा एउटै हुन्छ, प्रोसेस म तपाईँलाई बुझाउँछु। जस्तो 80% स्टुडेन्ट भनौँ नि, पहिलो नम्बर तपाईँले फर्स्ट सुरु के गर्नु पऱ्यो, 80लाई दुई भाग लाउने, 80 डिभाइड बाई 2 भनेको कति हुन्छ, 40 हुन्छ। अब हाम्रो लाइन त त्यही हो, 0, त्यस पछाडि बिचमा 50, लास्टमा 100। अब के गर्ने भन्दाखेरि यो 40 आइसकेको छ नि, दुई भाग लगाइसकेको आउनु पऱ्यो है, फेरि यो 80 नै जोड घटाउ गर्ने होइन, दुई भाग लगाइसकेपछि आउने 40लाई चाहिँ 50बाट एकचोटि जोडिदिने, उता 100तिरको बिचमा छेउछाउतिर जान्छ, त्यो 90 भयो। अनि त्यस पछाडि 50बाट यतापट्टि 40 घट्ने, यहाँ 40 छ त्यस कारणले 40 घट्ने 10मा आयो। भनेपछि अब लिमिट छ भनेपछि दुईवटा चाहिन्छ, एउटा लोवर लिमिट P10 हुँदो रहेछ र अप्पर लिमिट P90 हुने रहेछ। यी P10 P90का मैले तपाईँहरूलाई धेरै सिकाइसकेको छु, सायदै सल्भ गर्न सक्नुहुन्छ होला। यहाँ सोलुसनको लागि चाहिँ मैले सर तपाईँलाई देखाइदिन्छु स्क्रिनसट लिएर, अथवा तपाईँले अरू कुनै क्वेसन प्र्याक्टिस गर्दाखेरि तपाईँले यसलाई चाहिँ युज गर्नुहोला। ल, यति नै हो। अब तपाईँलाई यदि क्वेसनमा चाहिँ पी जस्तो मिडल चाहिँ 30% आयो अथवा मिडल चाहिँ ल 40% आइदियो अरे, अब 40% आयो भने के गर्ने भन्दाखेरि पहिला 40लाई दुई भाग लाउने, 40 डिभाइड बाई 2 भनेको कति हुन्छ त, 20 हुन्छ हो। 20 हुन्छ भने फेरि 0 50 100 राखिन्छ, 50बाट 20 उता जाने 70, यहाँनिर परो क्यार 70, र 50बाट 20 यता आउने कति हुन्छ, 30 हुन्छ। यसरी तपाईँले निकाल्नु पऱ्यो। अब कति, P30 and P70 निकाल्नु पऱ्यो, यो कुरा ख्याल गर्ने। ल, अब यो हामीले 2077 ब्याकमा सोधेको क्वेसनको पनि सोलुसन गऱ्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, ताकि हामीले चाहिँ यो 2083 सालको इक्जाम आउनै लागेको छ, त्यो इक्जामसँग सम्बन्धित चाहिँ न्युमेरिकल पार्ट सबै है, स्ट्याटिस्टिक्सको पनि अकाउन्टको पनि हामी सबै नै हाल्छौँ सम्भव भएसम्म, र इकोनोमिक्स पार्टलाई पनि, इकोनोमिक्सको पनि न्युमेरिकल पार्टलाई हामी हाल्ने प्रयत्न गर्छौँ। त्यस कारणले गर्दाखेरि आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। हस्, thank you.